आमा बाबाको 84 वर्ष पुगेको अवसरमा हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ यो उपहार रहेको छ। नमस्कार, ह्याप्पी होली। नमस्कार। आमा, म काकालाई त के हो? नमस्कार मामा, नमस्कार। बिचरा। अँ त नि।
लालीगुराँस जस्तो देखाएको छ तिम्रो त।
म त कहिले खेल्दैन, म होली लाउन खेल्न मन पर्दैन। ह्याप्पी होली, ह्याप्पी होली। म त कहिले लाउन्न। म त लाउँदिनँ क्या, म त कहिले नि लाउँदैन क्या, म कहिले नि लाउँदैन क्या, कहिले नि लाउँदैन क्या म। होइन, एकछिन पक्र।
अब मेरो चाहिँ आदरणीय दिदी भिनाजु र भानिजलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाऊ।
एक मुष्टमा भने है मैले। र हाम्रो चाहिँ, र मेरो चाहिँ एक मात्र हाम्रो मेरो ज्वाइँ विष्णु र मेरो चाहिँ सम्पूर्ण चाहिँ कोन्मा आम्मै सबै एक मुष्ट। र यता फेरि मेरो चाहिँ रिचमीहरू, मेरो चाहिँ प्रायः यहाँ छोरीहरू धेरै छ, मेरो छोरीहरू नातिनी पनि छ। र सबैलाई एक मुष्ट आसन ग्रहण गरिदिनु, आफ्नो स्वस्थान भन्छ है, आफ्नो आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। चौरासी पूजा गरिसक्नु भएको छ हाम्रो दिदी, भिनाजु। हुकुमबहादुर दाजुले चाहिँ अब भिनाजुलाई यहाँका खेली सम्मान गरेको हो, भागा लगाइदिएर सम्मान गर्दै हुनुहुन्छ। र सबैले खबरी मारिदिनुहोस्। र हाम्रो आउमोनाम हवलदार कुलबहादुर गुरुङ हुनुहुन्छ। एवं रूपले र माया दाईबाट चाहिँ दिदीलाई।
दिन होलीको शुभ दिनमा चाहिँ दिदी भिनाजुलाई र भानिजलाई खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ दाजुले, माइलो दाइले। अब हाम्रो रीत छनेहरू र फुलमाया बहिनी र अनि हाम्रो चाहिँ सन्जु छोरी, हाम्रो छोरीहरू आउनुभयो, आफ्नो फुपू र फुस्कीलाई
बाजेबाट सुरु गर्नु।
सम्मान गर्दै हुनुहुन्छ, छोरीहरूले सम्मान गर्दै हुनुहुन्छ। अनि मेरो अनुरोध गर्न चाहन्छु,
बरु त्यो अबिर लागेर ड्यामेज होला फेरि।
अनि हाम्रो यो फोन रोपन समय छोरीहरूले सम्मान गर्दै हुनुहुन्छ। भाङमा पछ्यौरा, फुलको पुर्की र अझै काठपुरी दिएर आफ्नो फुपू फुस्कीलाई सम्मान गर्दै हुनुहुन्छ। र अनि आफ्नो वनोलाई पनि अनि चाहिँ अनि ठुलो प्रसाद चाहिँ वनोलाई फुर्क्याउँछ यो जोर्नु मसँग ऊ वनोलाई प्रसाद चाहिँ निधार टाउकोमा चाहिँ लगाएर दलेर शुभ सङ्केत।
हाम्रो बाजे र आथेहरू चाहिँ अहिले 84 वसन्त पार गर्न सफल हुनुभयो, अझ पनि तगडा हुनुहुँदो रहेछ। यसको लागि हामी एकदम खुसी छौँ होइन। आजका हाम्रो विशेष अतिथिहरू हुनुहुन्छ हाम्रो बाजे कुलबहादुर गुरुङ। अनि उहाँ त फेरि आमाको ज्वाइँले भन्नुभयो है, त्यही पनि तैपनि मैले आथे भनेर सम्मान गरेँ। अनि यता फेरि आमाको साइनो लाए दाइ हो, बाबाको साइनो लाए फेरि बाजे रहेछ फेरि है। उहाँ फेरि बुद्ध बाजे नै भनौँ है मैले है, के अरे साइनो त साइनै रह्यो फेरि। गर्दा चाहिँ यहाँलाई सर्वप्रथम त नेपालको बसाइ एकदम शुभ रह्यो होला, यहाँलाई धेरै धेरै स्वागत छ। र यो जुन यहाँहरूको यो 84 वसन्त पार गर्न सफल हुनुभयो बाजे र आज आथे, धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना। अझै तपाईँहरू अझै नै तगडै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भन्ने देखेँ मैले। अझै यहाँहरूको बाँकी रहेको जीवन एकदम स्वस्थपूर्ण रूपले, सुखमय रूपले, आनन्दका साथ बितोस्। मनको चाहनाहरू तपाईँको छोराछोरी सबैले तपाईँको चाहनाहरू सबै पुरा गर्न सकोस्। यहाँहरूलाई हाम्रो धेरै धेरै शुभकामना छ। र यो सो अवसर हामीलाई जुराइदिनु भयो, यसको लागि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आजको हाम्रो यो चेलीबेटीको समूह, बाबाहरूको समूह र हामी आमाहरूको समूहलाई आज यहाँ सामूहिक रूपमा चाहिँ यसरी भेट्ने अवसर दिनुभयो, त्यो पनि आज फागु पूर्णिमाको अवसरमा। त्यसको लागि चाहिँ मैले सम्पूर्णलाई होलीको चाहिँ धेरै धेरै शुभकामना दिन चाहेँ। आउन साथ हाम्रो चेलीबेटीहरूले यो गर्नुभयो, मैले त कहिले पनि खेल्ने गरेको थिएन, तर आज मैले पनि टिका ग्रहण गरेँ। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ होलीको। र यसको लागि चाहिँ यो अवसर जुराइदिनु भएकोमा बाबु दाई र हिरा दिदीलाई पनि धन्यवाद दिन चाहन्छु। सायद सूचना त यताबाट नै प्रभाव भयो होइन, त्यही कारणले नै आजको अवसर जुर्यो। यसको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र छनलाई त केही पनि छैन, तर पनि के हुन्छ भने हामी एकअर्कासँग सायद भेटघाट पनि थिएन, आज हामीले भेट्ने अवसर पायौँ, चिनजान गर्ने अवसर पायौँ। हाम्रो यो सामान त केही पनि होइन, तर एउटा हाम्रो माया, हाम्रो शुभकामना, हाम्रो प्रार्थनाहरू यसमा रहेको छ। यहाँहरूले यसरी स्वीकार्नुहोला। र हामी तपाईँहरूभन्दा सानो छौँ, हाम्रो तपाईँहरूको स्वास्थ्य दीर्घायुको लागि हामीले कामना गरेका छौँ। यसलाई चाहिँ हाम्रो माया, हाम्रो शुभकामना सम्झेर स्वीकार गरिदिनुहुन्छ भन्ने मैले आशा लिएकी छु। हाम्रो पनि सानो उपहार रहेको छ, यसलाई सहर्ष स्वीकार गरिदिनु होला। र सम्पूर्ण आमाहरूलाई चाहिँ कृपया मञ्चमा आइदिनु होला र हाम्रो बाजे आथे बाजेहरूलाई चाहिँ सम्मान गर्न लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। र यसको लागि विशेष गरी हाम्रो बजे फेरि एउटा प्रसङ्ग जोड्न चाहेँ। भर्खरै मात्र हाम्रो यामप्रसाद मामा र कुमाया फुपूको छोरीको शुभ विवाहको शुभ अवसर थियो। त्यस समयमा हामीले उहाँहरूलाई केही सम्मान गर्न पाएनौँ। यो शुभ अवसरमा हामीले उहाँलाई पनि भेटाउने मौका पायौँ। त्यही भएर मैले चाहिँ कुमाया फुपूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहेँ। आज उहाँलाई पनि हामीले सानो सम्मान गर्दैछौँ। कुमाया फुपू पनि मञ्चमा आइदिनु होला। धन्यवाद।
अनि क्लिप गरे नि हुन्छ, अनि त्यसमै एक दुईवटा फोटो नि त्यो कि कट गरिदिए हुन्छ।
काजीलाई लाउनु कुमारलाई ङामी स्यासे।
मेरो दिदी भिनाजु भान्जा एवं मेरो चाहिँ साली कान्छी साली, अब हामी सुरुमै हामीहरूले हाम्रो चाहिँ यो ग्रुपबाट हाम्रो चाहिँ माइला दाजु हुकुमबहादुर माइला दाईबाट चाहिँ अघि नै सम्मान गरिसक्नु भएको छ। कापी मिलै भन्नुभएको हुँदा कृपया मेरो दाजुभाइहरू सब चाहिँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँहरू सबैको दीर्घायुको कामना गर्न चाहन्छु। उहाँ दीर्घायुको कामना गर्न चाहन्छु, सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र अब
एन्टी लाइट परेको रहेछ। हजुर, फोटो। मामा नमस्कार। हाम्रो मामाहरू। ए, उता खसे रहेछ क्या।
भर्खरै आइपुग्नु भएको पूजा बुवाहरूले पनि उहाँहरू चारैजनालाई सम्मान गर्नुभएको छ। बुद्ध उहाँले चाहिँ आफ्नो साल मन्तव्यको भुल त्रुटिहरू धेरै भयो होला, त्यसमा क्षमा याचना गर्दै म हजुरहरू सबैबाट ओझेल पर्नुभन्दा पहिला माइक चाहिँ मेरो भानिजलाई हस्तान्तरण गरेर ओझेल पर्न चाहन्छु। हवस्, धन्यवाद। ल भन्छ।
धन्यवाद मामा। चस्मै देखिरहेको छैन। चस्मा भएको रहेछ। दिन्छु र आज यहाँ उपस्थित सबैजना बाजे, मामा, माइजूहरू, सोल्टी सोल्टिनीहरू अनि दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई नमस्कार। साइनो अनुसारको सेवारो अनि माया है त। बोल्न खासै जान्दैन, आजै हो फर्स्ट टाइम चाहिँ माइक समातेको है। गल्ती भयो भने माफी चाहन्छु पहिले। आजको यो भेटघाट भन्दा पनि सम्मान कार्यक्रम राखिदिनु भएको, स्पेसली हाम्रो हिरो हिरोइन दुवै भयो नि यहाँ बाबा आमा, मेरो गुजरिया बाबा आमा र ज्वाइँ साहब बहिनी दिदीहरूले यो मौका जुराइदिनु भएकोमा धेरै आभारी छु र सबैलाई धन्यवाद दिन चाहन्छु। अनि पौला भारा तैपनि यो रमाइलो क्षणमा यो क्षण चाहिँ अविस्मरणीय मननीय हुने हो। अनि यो चाहिँ एउटा के भन्छ, यो हर्षले गर्दा खुसीले गर्दा शब्दै आएको छैन कि, तैपनि राम्रोसँग बुझिदिनु होला है, मिलाएर बुझिदिनु होला। यति भन्दै हाम्रो अब पितृहरू बाजे बोजूहरूलाई यहीँबाट सम्झिन चाहेँ। अनि हाम्रो कुल पितृ अब गाउँको देवी देवता सिमी भूमि सबैले हामी सबैको रक्षा गरून् है। सबभन्दा ठुलो त धन भनेको स्वास्थ्य हो। सबैमा सुस्वास्थ्य, दीर्घायु अनि उत्तर उत्तर प्रगतिको कामना राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ, बिदा हुन्छु।
राम्रो बोल्नुभयो।
अब फेरि थोरै भयो भनेर फेरि सानो मन नगरिदिनु होला, यो सानो सहयोग स्वीकार दिनु होला हजुर सबैजनालाई है त।
म पनि यसो माइक समात्न मन लाग्यो है, किनकि आदरणीय मेरो पुसाइँ फुपू, मेरो ससुरा अनि सासू अनि मेरो जेठा र मेरो
सधैँ भला पो होला।
लगाइदियो।
सम्पूर्ण बाबाआमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू अनि बुहारीहरू, छोरीहरू र।
मेरो दिदी सासूहरू, मेरो छोराहरू सम्पूर्णलाई यो फागुन पूर्णिमाको धेरै धेरै शुभकामना। र सबभन्दा त तपाईँहरूसँग म के भन्न चाहन्छु भनेदेखि समय मैले चाहिँ अलिकति छिटो दिएँ, त्यो मेरो पनि त्रुटि भयो, मैले नै भ्याउन सकेन है। त्यसमा चाहिँ तपाईँहरू सबैसँग, दाजुभाइसँग, मेरो चेलीबेटीसँग, मेरो आमा भाउजू बुहारीहरूसँग सबैसँग चाहिँ म क्षमा माग्न चाहन्छु। र आज फागुन पूर्णिमाको दिन पनि राम्रो दिन पनि, र गत वर्ष चाहिँ मेरो सासू ससुराको 84 पूजा पुगेको अवसरमा चाहिँ उहाँहरूले जति आफ्नो पक्षअनुसार चाहिँ सहयोग गर्नुभएको थियो र त्यो बेला पनि होइन हामी घरमै जाने हो भन्ने कुराहरू पनि थियो भने त्यो बेला चाहिँ सासू ससुरा दुईजना नै अलिकति अस्वस्थ भएकोले गर्दाखेरि त्यो बेला चाहिँ हामीले बोलाउन सकेनौँ। त्यसमा चाहिँ हामी क्षमा चाहन्छौँ। र आज यो फागुन पूर्णिमाको दिनमा पनि एउटा शुभ दिनमा भनेर नै आजको दिन चाहिँ तोकेर राखिएको हो। यसमा अलिकति ढिलो हो, त्यसमा चाहिँ क्षमा माग्न चाहन्छु। र तपाईँहरूसँग म तल खाजाहरू हामीले राखिएको छ। मेरो जेठान अहिले चाहिँ बेल्जियमबाट आउनुभएको, बाबा आउँदाखेरि म पनि जान्छु भनेर उहाँ पनि आउनुभएको थियो भने अब मामाहरूलाई 10,000, अनि मौस्यो आमाहरू, मौस्यो पनि हो आमाहरू पनि हो, उहाँहरूलाई पनि 10,000 र यता माइजूहरू पनि हो, दिदीबहिनी पनि हो, उहाँहरूलाई पनि 10,000। थोरै भने पनि आज पूर्णिमाको दिनमा यो शुभ कार्यमा चाहिँ दिन्छु भने देउती वसुन्धरा खुसी
ल भथाने आमाको अध्यक्ष र कोषाध्यक्ष।
नाचगान गर्ने अनि खान्छु भने पनि ठिकै छ, होइन पहिला खाएर नाच्छु भने पनि ठिकै छ है। तपाईँहरूलाई चाहिँ धेरै नै मैले पर्खाएँ, त्यसमा चाहिँ माफी माग्दै म बिदा लिन्छु। धन्यवाद।
नन्दा उता बोलाउनु भएको छ मामाले। आजको हाम्रो डिजे स्वर्णिम। ल है गीत बजाऊ अब आमाहरू उहाँ नाच्न रेडी छ, फुपूहरू आमाहरू।
तीर्थ हुन्छ होला अब त।
उहाँ देखेछ त हेर्दा। अझ यहाँ त ल ल बाई बाई त नि अब कामै परेपछि के लाग्यो त। मामाहरूबाट सुरु भयो है। यो मामा लेफ्टी रहेछ, लेफ्ट ह्यान्डले हाल्नेछ। ल अब खाजा खान जाम जाम। म त हेर्दैन पछाडि त हेर्ने चलन छैन। आया अब खाजातिर प्रस्थान। ल ल यहाँ ल ल हिँड्न थिएँ सुस्तरी फेरि।
जम्मा त्यति हो, एक थुनको, एक थुनको मात्रै हो। खान्छ, खान्छ, दिए पो खान्छ। चिम्टा ल्याएको छैन क्या, हातले तान नत्र। तिनीहरूको ससेज मात्रै, बच्चाहरूको फेभरेट ससेज। त्यही त नि। खाने, किन नखाने? Bye bye.